नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने आसन्न विश्वकपका लागि अमेरिका जान नपाएपछि समर्थक निराश छन्। साथै केही सञ्चार माध्यमले यस विषयमा क्यानले गरेको कार्यशैलीप्रति पनि असन्तुष्टि व्यक्त गरिरहेका छन्। यसैबीच क्यानका अध्यक्ष चतुरबहादुर चन्दले त्यस विषयमा स्पष्टीकरण दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, सन्दीपलाई 15 सदस्यीय टिम स्क्वाडमा समावेश नै नगरिएको कपोलकल्पित भ्रम फैलाएर क्यान र केही पदाधिकारीलाई निशाना बनाउने केही मिडियाकर्मी र खेलकुदमा राजनीति मात्र गर्ने कसम खाएका संस्थाहरूले सिर्जना गरेको भ्रमलाई स्पष्ट पार्न चाहन्छु। भिसा अप्लाई गर्नुअघि नै क्यानले आइसिसीसँग समन्वय गरी 15औं खेलाडी सन्दीप नै हो भनी पत्राचार गरेको र आइसिसीले स्वीकृति दिई अमेरिकी दूतावासलाई सन्दीप नेपाल टिमको 15 प्लेयर स्क्वाड मेम्बर भएकोले भिसा उपलब्ध गराइदिन सिफारिस गरेको थियो। आइसिसीले विशेष परिस्थिति भएकाले नेपाललाई मात्र सुविधा दिएको थियो कि कुनै कारणले सन्दीपले भिसा नपाएको खण्डमा उनको सट्टामा प्लेयर चेन्ज गर्न मिल्ने थियो। त्यसकारण सन्दीप सहित 14 जनाको नाम समावेश गरिएको थियो, जबकि अन्य सबै देशले 25 मेमा नै अन्तिम 15 प्लेयरको नाम बुझाइसकेका थिए। तर नेपालको हाल विश्वकप स्क्वाड युएसएमा रहेका 15 जना मध्ये सम्भावित प्रतिस्थापन हुने खेलाडीको मनोबल कमजोर हुन नदिन टिम म्यानेजमेन्टले यो परिपक्व निर्णय गरेको थियो। सन्दीपले कसलाई विस्थापन गर्न सक्थ्यो भन्ने यहाँहरूले अन्दाज मात्र गर्न सक्नुहुन्छ, पुष्टि गर्न सक्नुहुन्न। सबैको भावना बमोजिम गरिएको निर्णयलाई मसला बनाएर सस्तो लोकप्रियता नबटुलाउँ। सन्दीप 15औं प्लेयरको रूपमा आइसिसीमा दर्ता थिए। युएस एम्बेसीलाई क्यान र आइसिसीको पत्र मार्फत सबै जानकारी गराइएको थियो। क्रिकेट संघले सतर्कताका साथ गोप्य राख्नुपर्ने विषयलाई प्रोपगान्डा बनाई कमजोरीको रूपमा व्याख्या नगरिदिन हुन अनुरोध गरिन्छ। तसर्थ झुट र अन्दाजी कुरा गरेर क्रिकेट प्रेमीहरूलाई भरममा नपारौँ। हाल अमेरिकामा रहेका क्यानका अध्यक्ष चन्दको उक्त स्पष्टीकरणमा समर्थन साथै केही आलोचनात्मक टिप्पणी पनि आएका छन्। धेरैको प्रश्न छ, सन्दीपको भिसा प्रक्रिया कम्प्लिट नहुँदै तपाई चाहिँ किन अमेरिका उडेको? आसन्न विश्वकपमा नेपालले पहिलो खेल 4 जुनमा नेदरल्यान्डसँग खेल्ने तालिका छ। त्यसपछि नेपालले 12 जुनमा श्रीलङ्का, 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशसँग खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।